नमस्ते आदरणीय दर्शकवृन्द, हामी अहिले नवनिर्मित धरहरामा छौँ। 2072 सालको भूकम्पले यो अगाडि रहेको जुन धरहरा थियो त्यो भत्केर अहिले ठुटो मात्रै बाँकी छ र त्यस पछाडि अर्को संरचना, नयाँ संरचना खडा भएको छ। र मसँग एकजना बहिनी हुनुहुन्छ, उहाँको नाम रमिला श्रेष्ठ। उहाँ 72 सालमा जति बेला यो भूकम्पले धरहरा हल्लायो त्यो बेलामा धरहराको माथि टुप्पोमा हुनुहुन्थ्यो र धरहरा सँगसँगै उहाँ तल खस्नु भएको थियो। उहाँ आज यो धरहरा बनेपछि पहिलोपटक नयाँ धरहरा हेर्न आउनुभएको छ। उहाँलाई म केही कुराहरू सोध्न गइरहेको छु। आज नयाँ धरहरा हेर्नुभयो, मनमा के भावना आइरहेको छ तपाईँको यति बेला, कस्तो लागिरहेको छ?
एकदम राम्रो लाग्यो। नयाँ धरहरा बन्छ जस्तो लागेको थिएन, बनेर एकदमै खुसी लाग्यो। तर यहाँ आउँदा चाहिँ एकदमै डर लागेको फिल भइरहेको छ।
त्यो दिन याद आइरहेको छ कि छैन दिमागमा?
आइरहेछ दिमागमा, आएर पनि एकदम डर लागेर फिल not good.
एकचोटि अलिकति सम्झिदिनुहोस् न, त्यो दिनको क्षण कस्तो भइरहेको थियो त्यो बेलामा माथि चढ्दाखेरि तपाईँको मनमा कस्तो भएको थियो अनि खस्दाखेरि तपाईँलाई याद भएको सम्मको क्षण सम्झिदिनु।
खस्दाखेरि भन्दा नि त्यो दिनलाई सम्झिँदाखेरि जस्तै आएर माथि गएसम्म थाहा थिएन। जब त्यो माथि रेलिङमा टेकेपछि त्यो टेक्न साथै भूकम्प आयो, त्यसपछि त्यस्तो फिलहरू केही गर्न पाएन। त्यसपछि जब होस आउँदाखेरि चाहिँ हस्पिटलमा थिएँ।
तपाईँ एकजना साथीसँग हुनुहुन्थ्यो होइन?
उहाँ एकजना साथीसँग
हजुर। तपाईँहरू घुम्नको लागि आउनुभएको थियो यत्तिकै?
यतिकै घुम्न जस्तो होइन, धरहरा चढ्न भनेर आएको होइन कि हिँड्दा हिँड्दै बाटो परेर चाहिँ धरहरा चढेको हो।
धरहरा नै चढ्ने भनेर आउनुभएको थियो कि अरू कुनै? हजुर। अब तपाईँलाई अहिले त याद छैन होला होइन, तपाईँले पछि सुन्नुहुन्छ तपाईँको कुन पार्टमा कसरी खस्नु भएको थियो एकचोटि देखाइदिनु।
म खसेको चाहिँ खास यही ठाउँमा हो कि भोटेबाल जानेपट्टि यहीँ थिएँ। पछि अरूले भनेको हो, अरूले भनेर थाहा भएको।
तपाईँ चाहिँ
भोटेबाल जानेपट्टि थिएँ, खसेको थिएँ भनेर चाहिँ।
हस्पिटल पुगेपछि मात्रै तपाईँको होस खुल्यो होइन त?
हस्पिटल गएपछि होस खुल्दाखेरि चाहिँ म होस आउँदाखेरि चाहिँ हस्पिटलमा थिएँ म।
धरहराबाट खसेँ भन्ने चाहिँ त्यति बेलै तपाईँलाई थाहा भयो कि पछि मात्रै याद आयो?
त्यतिखेरै थाहा भयो होस आएपछि।
तपाईँलाई कति चोटपटक लागेको थियो शरीरमा, कति ठिक हुन कति टाइम लाग्यो?
खुट्टा भाँचेको थियो, ठिक हुन त एक वर्षै लाग्यो।
खुट्टामा मात्रै चोट लागेको थियो, शरीरमा पनि चोट लागेको थियो होला?
खुट्टा अनि यहाँ जुन यो भाग माथि टाउकोमा सानो सानो चोटपटक त धेरै थियो।
टाउकोमा? तपाईँको साथीलाई के भएको थियो?
उहाँको हात भाँचेको थियो, मेरो खुट्टा भाँचेको थियो।
कति दिन हस्पिटल बस्नु पऱ्यो?
हस्पिटल लगभग एक महिना
एक महिना चाहिँ हस्पिटलमै बस्नुभयो?
हजुर हस्पिटल बसेर पनि एक वर्षसम्म ठिक भएन, अपरेसन बिग्रेको थियो। फेरि डबल अपरेसन गरिसकेपछि चाहिँ अलिक ठिक भएको थियो। त्यसपछि स्टिल राखेको थियो, स्टिल राखेर फेरि योभन्दा गए वर्ष एक वर्ष अगाडि स्टिल निकालेको, भर्खरै भर्खरै हो।
ए
राम्रोसँग त्यति ऊ चाहिँ हुँदैन।
अहिले कति पर्सेन्ट जति तपाईँको बाँकी छ? अब कि सबै कम्प्लिट ठिक भयो कि भएन?
कम्प्लिट त भयो, नेचुरल देख्नलाई चाहिँ भयो, अब भित्रभित्र त दुखिहाल्छ नि, भाँचिएको गोडा हो।
अहिले पनि दुखिरहेको छ? ए
खै बेला बेलामा दुख्छ।
तपाईँले आफ्नै खर्चमा सबै उपचार गर्नुभयो कि सरकारबाट केही सहायताहरू पनि पाउनुभयो?
पहिला त सबैलाई उ थियो, सरकारले त केही गरेको छैन। पहिला चाहिँ सबैलाई अब भूकम्प गएपछि त सबैलाई फ्री थियो नि त अपरेसन, के भन्छ अरे खर्चहरू सबै फ्री थियो। पछि पछि चाहिँ आफ्नै पैसाले गर्यो, भए नभए, भएर या नभएर आफ्नै खर्चले गर्यो। पछि पछि चाहिँ हेरेन कसैले पनि।
अहिलेसम्म कति खर्च भयो तपाईँको उपचारमा टोटल गरेर
के भन्छ अरे सेकेन्डचोटि अपरेसन गर्दाखेरि लगभग 30-40 हजार गयो है। त्यसपछि फेरि निकाल्दाखेरि पनि त्यही, निकाल्ने बेलामा पनि लाग्यो नि त, निकाल्ने बेलामा नि त्यही हो, त्यस्तै 1 लाख जति गयो। अझ बढी पनि लाग्यो, कति लाग्छ लाग्छ नै, अब मानिलिउँ मलाई चाहिँ थाहा हुँदैन, अब सुने अनुसार चाहिँ।
खर्च भयो? त्यो बेला त तपाईँ स्टुडेन्ट मात्रै हुनुहुन्थ्यो के अरे होइन?
हजुर अहिले केही गर्दिनँ, यत्तिकै बस्ने हो।
अहिले के गर्नुहुन्छ? पढाइ सिकाइसक्नुभयो?
पढाइ 12 क्लियर भयो।
ए
12 क्लियर भयो अस्ति। अब ब्याचलर जोइन गरेको छैन, गर्ने उसमा छ।
ए कहाँ पढ्नु? 12 कहाँबाट सिकाउनु?
12 कालीमाटी कलेजबाट।
जब जब चाहिँ नि यो वैशाख पार आउँछ त्यति बेला तपाईँलाई मिडियाहरूले खोज्छन् होइन?
त्यति बेला मात्रै खोज्छु, नभएपछि हराउँछ मिडियाहरू, किन हो यस्तो?
अरू बेला चाहिँ नि
ए तपाईँहरूले पनि अलिक कुरा राखिदिनु।
यसपालि पनि खोजी भइरह होला, यसपालि पनि खोजी भइरह होला।
हजुर, खोजी भइरहेछ।
अनि अहिले त तपाईँलाई त्यो जाँगर पनि हराइसक्यो नि त, धरहराको विषयमा भन्न पनि धेरैचोटि।
यस्तो क्या इन्टरभ्यू दिएर मात्रै हुँदैन नि त, तपाईँहरूले पनि त केही गरिदिनु पऱ्यो नि त। त्यो तपाईँहरूले इन्टरभ्यू लिएर मात्रै तपाईँहरूलाई मात्रै फाइदा हुन्छ, हामीलाई केही गर्नुहुन्न। गर्छु गर्छु भन्छ, त्यत्तिकै छोडिदिनुहुन्छ, केही गरेको छैन अहिलेसम्म। कसैले त मान्छेहरूले के के गरिसक्यो, हामीलाई चाहिँ केही पाएको छैन कि अहिलेसम्म। यो कुरा चाहिँ तपाईँहरूले नि सरकारको लागि चाहिँ अलिकति हेरिदिनु पऱ्यो कि इन्टरभ्यू लिएर मात्रै हुँदैन नि त।
त्यही त हाम्रो
हामीलाई पनि केही भयो भने त इन्टरभ्यू लिनलाई जाँगर लाग्छ, दिन मन लाग्छ।
होइन, हामीले इन्टरभ्यू हारेपछि त बल्ल तपाईँकोमा धेरैको ध्यान जान्छ भन्ने हो नि त हाम्रो पनि।
हालेपछि तपाईँहरू फेरि इन्टरभ्यू लिनुहुन्छ, फेरि हराउनुहुन्छ, फेरि अर्को 12 गते आउँछ, त्यसपछि मात्रै सम्झिनुहुन्छ कि त्यस्तो भएन नि त, होइन कि? तपाईँहरूले पनि बुझिदिनु पऱ्यो नि त। अनि अलिकति तपाईँहरूले पनि त्यो टाइटल राखिदिनु पऱ्यो कि सरकारले केही गरिदिनु पऱ्यो। अहिलेसम्म हामीलाई केही सहयोग पनि आएको छैन कि, आयो त खै के के भयो त्यो पनि थाहा छैन, कसैले केही गर्दैन। त्यो इन्टरभ्यू लिएर मात्रै के गर्ने, अनि हामीलाई दिन पनि मन लाग्दैन कि। म चाहिँ के चाहन्छु भने अब यो धरहरा बन्दै गयो, मैले चाहिँ यहीँनिर केही रोजगारी पाउनु पऱ्यो कि, त्यही चाहन्छु। तपाईँहरूले यो कुराहरू चाहिँ टाइटलमा एकदम राखिदिनु पऱ्यो कि। अब यत्तिकै बसिरहेको छु अहिले पनि, मलाई भन्ने बेला त पहिला यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्यो है पत्रकारहरूले पनि, तर अहिलेसम्म केही गरेन कि।
हजुर,
पढाइ पनि फ्रीमा हुन्छ तिमीलाई भनेर इन्टरभ्यू लिने फकै फकै, त्यसपछि केही नगर्ने हो नि त, अनि त्यस्तो भएन नि त नि। त्यही भएर
तपाईँले सरकारमा चाहिँ कुनै पहल गर्नुभयो मलाई रोजगारीको खाँचो छ कि सहयोग?
अब त्यतिखेर म बच्चा थिएँ, मलाई थाहा थिएन होइन। अब इन्टरभ्यू जानी नजानी दिएँ नि त मैले, बोल्न सक्दिनँ थिएँ, कसैले केही गरेन कि। अनि यस्तो हुन्छ उस्तो हुन्छ, तिमीलाई पढाइ फ्री हुन्छ, तिमीलाई यस्तोबाट पैसा आउँछ, यस्तो घुमाउन लाग्छ, अरू सबैलाई लग्यो तर हामीलाई केही छैन कि, मतलब गरेन, त्यही भाइरल बनाइदियो छोडिदियो कि, त्यही हो। मैले चाहिँ अहिले चाहिँ के चाहन्छु भने मैले चाहिँ यही ठाउँमा, किनभने यहाँबाट झरेर बाँचेको मान्छे हो नि त म, यो ठाउँमा आउन डर लाग्छ अझै पनि होइन। मैले चाहिँ के चाहन्छु भने अब के अरे यो धरहरा बन्दैछ, मलाई यहाँनिर एउटा जब सब किन नहोस्, किनभने म यही ठाउँमा बसेर गर्न चाहन्छु कि, यही भन्ने चाहिँ मेरो अस्तित्व भएर मैले इन्टरभ्यू दिन आएको हो, नभए म दिँदा पनि दिँदिनँ थिएँ कि।
ए
हुने केही होइन, दिएर मात्रै के गर्नु हुने, तपाईँहरूलाई हुन्छ होइन,
ठिक छ, त्यसको लागि होइन, हामीले पनि आफ्नो ठाउँबाट प्रयास गर्छौँ। अब यो नयाँ
तपाईँहरूले पनि प्रयास गरिदिनु पऱ्यो कि, यसो बहिनी सम्झेर होस् या आफ्नो जे सम्झेर होस् होइन, इन्टरभ्यू लिने बेला मात्रै यसरी सम्झेर त भएन नि त।
अब यो नयाँ धरहरा ठडिसकेको छ, तपाईँलाई यो चढो चढो लागेको छ कि अथवा चढ्न डर लागेको छ?
चढ्न डर लाग्छ कि, तर पनि म यहाँ भने त मलाई यो एरियामा आउँदाखेरि पनि डर लाग्छ कि, सिरिङ सिरिङ हुन्छ होइन, आउँदा पनि डर लाग्छ, तर पनि होइन मन उ गरेर त हिँड्नु पऱ्यो नि त नि। त्यही भएर तपाईँहरूले सोध्नै पर्दैन नि, डर त लागिहाल्छ नै, किन नलाग्ने, मरेर बाँचेको ठाउँ हो यही होइन, मरेर बाँचेको ठाउँ हो।
त्यही त।
त्यही भएर अनि मैले चाहिँ के भन्छु भने अब यो धरहरा बन्दैछ होइन, यहीँनिर मैले केही रोजगारी चाहिँ पाउनु पऱ्यो, त्यसको लागि चाहिँ तपाईँहरूले त्यहाँनिर हेरिदिनु पऱ्यो कि।
अब अहिले धेरै वर्ष भइसक्यो भूकम्प गएको त होइन, तैपनि बेला बेलामा सानो सानो भूकम्पहरू गइरहेको हुन्छ नि, त्यो बेलामा तपाईँलाई
आउँछ त्यो बेलामा नि डर लाग्छ। म त यही ठाउँ सम्झिन्छु कि कसरी बाँच्यो होला भन्ने, कि कसरी बाँच्यो होला भन्ने मात्रै सम्झिन्छु म।
तपाईँको जो साथीसँगै आउनुभएको थियो उहाँसँग सम्पर्क पछि छ कि छैन?
खासै छैन उहाँसँग अहिले। उहाँ पनि अब हात भाँचेको थियो, उहाँको पनि हात भाँचेर स्टिल पनि निकाल्नु भएको छैन उहाँले चाहिँ, मेरो चाहिँ निकालिसकेँ, मैले चाहिँ स्टिल निकालिसकेँ।
ए
आजभन्दा एक वर्ष अगाडि फागुनको लास्टतिर, फागुनको 30 गते कि 29 गते मेरो अपरेसन थियो स्टिल निकाल्ने बेलाको।
ए ए
मेरो त पहिला पनि अपरेसन बिगार्दैन एक वर्षसम्म भइसक्यो टेकेर हिँडेँ, कति दुःख पाएको मान्छे हो नि त नि। मैले केही गर्न सक्दिनँ, आर्थिक अवस्था कमजोर छ नि त मेरो, अब केही गर्न सक्दिनँ।
ए ए
गाउँमा घर छ,
बुवाआमा के गर्नुहुन्छ? खेती किसानी?
गाउँमा घर छ, मम्मी घरमा हुनुहुन्छ, उकालो ओह्रालो गर्न सक्दिनँ। म चाहिँ यहाँ जसो तसो बसिरहेको छु अहिलेसम्म। आर्थिक अब गर्न सक्ने केही होइन नि त, मेरो आर्थिक अवस्था कम भइसक्यो नि त ज्यानको, त्यही भएर मैले यही ठाउँमा ज्यानको शारीरिक अवस्था कमजोर भइसक्यो, अब केही गर्न सक्दिनँ।
आर्थिक अवस्था भन्नको कि अथवा शारीरिक अवस्था? अँ अँ
अहिले पो यस्तो छ, हिँड्न सक्न गर्न सक्छु होइन। त्यहाँमाथि मेरो एक वर्षसम्म ठिक नभएर एकदमै बिग्रेको हो नि त अपरेसन गर्दाखेरि खुट्टा।
ए
सपनामै भूकम्प गएको हुन्छ, उठेर भाग्न त सकेन नि त सपनामा। सपनामा चाहिँ देखिन्छ, अनि आउँदाखेरि एकदमै डर लाग्छ।
जस्तै अब अर्को कुरा तपाईँले भन्नुभयो नि, अब सरकारले पनि केही गरेन भन्नुभयो।
गरेकै छैन सरकारले त, दुनियाँलाई गर्यो तर मलाई गरेन के।
तपाईँको उपचारको क्रममा चाहिँ उपचारको क्रममा चाहिँ एकदमै गाह्रो अवस्था, इकोनोमिकली गाह्रो अवस्था भएको कुनै क्षण भयो भने भनिदिनु न तपाईँलाई।
गाह्रो त भइहाल्छ नै,
त्यही त कुनै समयमा चाहिँ पैसा नभएर गाह्रो भएको त्यो टाइममा,
पैसा भन्ने कुरा त गाह्रो भइहाल्छ नि, पैसा त गाह्रो भइहाल्छ नि सबैलाई, गाह्रै थियो हामीलाई पनि।
जस्तै कहिलेकाहीँ उपचार रोकिएको, पैसा नभएर त्यस्तो अवस्था भएको छ यही क्रममा
यही क्रममा त्यस्तो भएको त खासै छैन, त्यही नै त्यस्तो खासै त भएको छैन।
कस्तो भएको छ? कुनै सम्झिन मिल्ने कुनै कुराहरू?
त्यही जसो तसो गर्यो फ्यामिलीहरूले, मलाई फ्यामिलीहरूले गर्नुभयो होइन। सरकारहरूले चाहिँ मलाई सबै फ्रीमा हुन्थ्यो भन्यो, तर भएन के। पछि कुरा गर्दासम्म पनि भएन, हस्पिटलमा कुरा गर्दासम्म पनि भएन। पहिला चाहिँ सबैले त्यही भन्थ्यो, तिमीलाई पढ्न फ्रीमा हुन्थ्यो, यस्तो घुमाउन लान्छ देश विदेश भनेर चाहिँ सबैले इन्टरभ्यू लिँदाखेरि भन्थे है पत्रकारहरूले चाहिँ। तर भनेको कुराहरू चाहिँ नपुग्ने कि पत्रकारहरू पनि जब 12 गते आउँछ त्यसपछि त्यो फोन गरेर इन्टरभ्यू लिनु पर्यो भन्छ, त्यसपछि हराउँछ पत्रकारहरू पनि सबै, केही पनि वास्तै गर्दैन त्यसपछि चाहिँ। अनि हामीले मात्रै वास्ता गरेर हुन्न नि त नि, हामीलाई केही आइडियै हुन्न नि त, पुर्याउनु पर्ने सरकारसम्म पुर्याउनु पर्ने हजुरहरूले हो नि त।
तपाईँ कति वर्ष हुनुभयो त्यो टाइममा?
त्यो टाइममा म 16 वर्ष,
कतिमा पढ्दै हुनुहुन्थ्यो?
8 क्लासमा, अनि 9हरू चाहिँ यहीँ जोइन गरेर कम्प्लिट गरेर अहिले 12 क्लियर भयो।
त्यो घटनाले पढाइमा कति असर गर्यो?
पढाइमा असर त गयो, लस्ट भयो भने त एक वर्षसम्म ठिक भएको थिएन, त्यसपछि बल्ल तल्ल ठिक भयो। चैतमा, अर्को वर्षको चैतमा अपरेसन भएर त्यसपछि असार साउन भदौतिर मैले जोइन गरेर अनि मैले त्यसपछि पढेको।
अब त्यो मानसिक अवस्थामा चाहिँ के के प्रभाव पर्यो?
मानसिक अवस्थामा खासै प्रभाव परेन, यहाँनिर एउटा ठुलो चोट लागेको थियो, डर लाग्ने त अझै पनि हुन्छ मलाई।
जस्तो धेरै डर लाग्ने अथवा मन चिन्ता अहिले पनि हुन्छ है? त्यो काउन्सिलिङहरू केही गरे हो?
हजुर, मतलब
काउन्सिलिङहरू केही गरे हो यो विषयमा चाहिँ नि, यो मानसिक परामर्श हुन्छ नि, त्यस्तो केही गरे छैन है?
त्यस्तो
तपाईँ बिचको टाइममा यतातिर आउनु भएको छ कि छैन? जस्तै कहिलेकाहीँ अहिले त यहाँ आउनुभयो अरू टाइममा
घुम्नै यहीँ आउने भनेर चाहिँ आएको छैन, हिँड्दा ओर्दा यो बाटोको त हिँडिहालिन्छ नि, यही बाटो पर्छ नि त नि, त्यही हिँड्छ, त्यही हो।
बाटो पर्ने त भइहाल्छ।
त्यही आउँदाखेरि डर लाग्छ अझै पनि। यहाँनिर चाहिँ खस्या भनेर, भोटे बाल जानेपट्टि चाहिँ खस्या भनेर यहाँनिर चाहिँ एकदमै डर लाग्छ, कस्तो अवस्थामा थिएँ भन्ने चाहिँ अलिकति मनमा चिसो बस्छ क्या।
अरू पनि खसेका थिए नि धेरैजना त्यो बेलामा, को कहाँ छन् तपाईँलाई केही त्यस्तो थाहा छैन होइन?
थिएँ त्यतिखेर थाहा भएन, केही थाहा छैन मलाई अरू। त्यो एकचोटि भेटेको थियो त्यो आमा छोरीलाई त्यही हस्पिटलमा, तर त्यो आमाको चाहिँ यस्तो खुट्टा काटेको थियो कि
ए खुट्टै काटेर छ।
त्यही हस्पिटलमा भेटेको थियो, त्यही हो।
अनि
अरू चाहिँ मलाई थाहा छैन को के मलाई नै थाहा छैन, म त बाँचे हो कि होइन भन्ने जस्तो फिल हुन्छ सोच्दाखेरि चाहिँ, कसरी बाँच्यो होला भन्ने। अरू त
त्यो टाइमको तपाईँलाई कुनै झल्को ठ्याक्कै त्यो त ऊ पनि नहोला है?
झल्को त के आउनु भने त म माथि चढेर गएँ, तर चढेर गएको ठाउँ थाहा थिएन कि म, I mean त्यो भर्याङ हुन्छ नि, भर्याङ कसरी चढेर गएँ मलाई थाहा छैन, मात्र मलाई थाहा छ कि त्यो रेलिङमा आइसकेपछि यसरी झ्याप्प समाएर तल हेरेको हो, तल हेरेपछि चाहिँ यस्तो हल्लाउन थालेको, त्यसपछि केही पनि थाहा छैन क्या।
ठ्याक्कै
त्यो हल्लाउन थालेपछि कसरी खसेँ केही थाहा छैन।
बुवा आमाले चाहिँ तपाईँ खसेको भन्ने समाचारमा पढेर थाहा पाउनुभएछ कि अथवा फोन सोन पहिले भयो कि के भयो?
पछि म आफैले फोन गरेँ हो, पछि होस आएपछि अरू अरूको मोबाइलमा नम्बर डायल गरेर, तर मेरो होस आउँदै जाँदै आउँदै जाँदै भइरहेको थियो।
ए ए
त्यो होस आउँदाखेरि चाहिँ कल गर्ने कोसिस चाहिँ गरेको थिएँ मैले।
तपाईँको अर्को घरमा चाहिँ कस्तो प्रभाव परेको थियो? जस्तै यो एउटा भइहाल्यो, घरमा चाहिँ त्यो भूकम्पले गर्दाखेरि के भएको
घर त गाउँमा हो घर होइन, घर त सबै भूकम्पले बस्न आउने भएको थियो।
घर पनि भत्किया हो?
घर पनि?
घर किन चाहिँ ढलिहालेको होइन, पुरै चर्केर बस्न नहुने चाहिँ भयो क्या।
अनि अहिले त्यो घर छ कि अहिले अर्को बनाउनु भयो कि के छ?
अहिले त्यो भूकम्प पीडित घर हुन्छ नि, त्यस्तो घरहरू चाहिँ बनायो अलिअलि।
सरकारले अनुदानमा दिएको। यो धरहरा भोलि उद्घाटन हुँदैछ नि, त्यो उद्घाटनमा तपाईँलाई बोलाइएको केही सम्पर्क भएको छ?
हजुर, मलाई अस्ति फोन गरेर सम्पर्क त गर्नुभएको थियो आउनुपर्छ भनेर, त्यसपछि तपाईँलाई इन्भिटेसन कार्ड दिन्छु भन्नुभएको थियो, त्यो कार्ड दिनलाई कल गर्छु भन्नुभएको थियो, तर कल चाहिँ आएन।
अहिले पनि त्यो कुरा घरमा जस्तै त्यो बेलाको कुराहरू बुवा मम्मीहरू घरमा सम्झिँदाखेरि सम्झिनुहुन्छ कि त्यो कुराहरू, त्यो भूकम्पको कुरा अहिले सम्झिनुहुन्छ कि हुन्न?
हजुर, कस्तो कुरा भन्नाले
त्यो कुराहरू सम्झेर त्यो कुराहरू कहिले काहीँ गरिन्छ कि गरिन्न कि घरमा त्यत्रो ठुलो त्यो
गरिन्छ, कुरा भइहाल्छ नि। यस्तो भन्नुहुन्छ घर फ्यामिलीहरू चाहिँ यसरी झरेर बाँचेको छ, अब पनि इन्टरभ्यू लिँदाखेरि तैँले यसो यसो भन् र पनि अझै गरेन भने चाहिँ अनि तैँले पनि इन्टरभ्यू दिनु पर्दैन भनेर यसो यसो कुरा त भइहाल्छ नि। मैले पनि केही गरोस् भन्ने त उहाँहरूलाई आशा हुन्छ नि त नि, त्यही भएर हो कि आश हुन्छ नि त जसलाई पनि, बाउआमालाई हुँदैन, जो कोहीलाई हुन्छ, तपाईँहरूको बाउआमालाई हुन्छ, मेरो बाउआमालाई हुन्छ, सबैलाई आश त भइहाल्छ नि, केही गरेर खाओस्, आफ्नो खुट्टामा आफै उभियोस्, केही गर्न सक्दैन भनेर त जसलाई पनि भइहाल्छ नि, त्यो त भन्नु भइहाल्छ नि।
दर्शकवृन्द, रमिलाजीको कुरा सुनिहाल्नुभयो। यो अन्तर्वार्ता मार्फत उहाँले चाहिँ नि धरहरामा जुन कामहरू अहिले भइरहेछ त्यसमै आफ्नो केही रोजगारी सुनिश्चित हुन पाए हुन्थ्यो भन्ने चाहिँ उहाँले आशय प्रकट गर्नुभएको छ। यो कुरा हामी चाहन्छौँ सरकार समक्ष पनि पुगोस्, सम्बन्धित निकाय समक्ष पनि पुगोस् र उहाँको चाहिँ नि इच्छा पुरा गर्नको लागि पहल होस् भन्ने हामी पनि चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ, हामीसँग समय दिएर उहाँदेखि आउनुभयो र हामीसँग कुराकानी गर्नुभयो। Thank you very much.